हजुरले शरण दिनुपर्छ महाराज।
ओहो, मेरो बाबाले भन्नुभएको थियो, कथम कदाचित शत्रु पनि आफूसँग झुकेर आयो भने त्यसलाई माफी दिनुपर्छ भनेर मेरा बाबा परबाबाहरूले सिकाउनु भएको थियो। अवश्य यो मेरो शत्रु नै भए पनि यसको कुरा मैले सुन्नुपर्छ। भन् त के चाहन्छस्?
महाराज, मलाई बस्ने स्थान दिनुहोस्, अरू मलाई केही पनि चाहिँदैन महाराज।
ए, तँलाई बस्ने ठाउँ चाहियो? तेरो अनुहार हेरेको छस्?
हो हो,
तेरो अनुहार देखेर मेरा यी नगरका प्रजाहरू डरले थर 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 कामिरहेका छन्। तँलाई अझ बस्ने ठाउँ चाहियो? तेरो अनुहार, तेरो लवाई खुवाई, तेरो हेराइ अनुसार तँलाई मैले दिने ठाउँ राम्रो छानेर राखेको छु। ए कलि, सुन, सबैभन्दा पहिला जहाँ जुवा तास खेलिन्छ त्यस ठाउँमा गएर त बस्नु।
हुन्छ महाराज। जुवा तास, छ्या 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 छ्या
दोस्रो, जहाँ जहाँ शरीरलाई बेच्ने नारीहरू बस्छन् त्यस ठाउँमा गएर बस्नु।
छी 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 छी। महाराज,
तेस्रो, जहाँ मदिरा पान हुन्छ त्यस ठाउँमा गएर बस्नु। र चारमा, जहाँ झैझगडा हुन्छ, कलह हुन्छ, त्यहाँ गएर बस्नु।
छी।
तेरो अनुहार अनुसारको बस्ने ठाउँ यही लायक छ, जहाँ गइहाल।
महाराज, यो त सबै नराम्रो मात्र स्थान भयो महाराज। मसँग पनि त केही सद्गुणहरू छन्, मलाई राम्रो स्थान दिनुहोस् महाराज।
ए, तेरो सद्गुण पनि छ अरे कलुटिए? के छ भन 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 तेरो सद्गुण।
यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात् राजन, कलौ केशव कीर्तनात्।
ए, तँमा त्यो गुण छ? उसो भए सुन, म तँलाई एउटा राम्रो ठाउँ दिन्छु, जा सुनमा गएर त।
आहा, सुनमा सुनमा मेरो बास। आहा महाराज, सुन सबै सुनहरूमा मेरै बास हुन्छ नि होइन त महाराज?
होइन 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 होइन, जसले छलकपट गरेर आर्जन गरेको छ, जसले ढाँटेको छ, जसले घर परिवारलाई लुकाएर सुन किनेर लिएर आएर राखेको छ, अर्काको लुटेर लिएर आएर राखेको छ, छलकपटले आर्जन गरेको छ भने त्यो सुनमा मात्र गएर त बस्नु, बुझिस्?
कस्तो सुनमा त महाराज? हुन्छ महाराज। आहा, सुनमा